बुढी आमालाई अब स्याहार गर्ने कोही छैनन्, म अब आएपछि मसँगै बस्नुहुन्थ्यो, म आएपछि अब सजिलो हुन्छ कि आमालाई भनेर मैले श्री राजेश्वर निधि माध्यमिक विद्यालय नगराइनमा आउन खोजेको थिएँ। 2 लाखदेखि लिएर 3 लाखसम्मको माग गरिराखेको थियो, मैले दिन मानिनँ, सरुवा भएर आउन सकिनँ। पूर्वी रुकुममा पर्छ, रुकुमकोट ठाउँको नाउँ हो। त्यहाँ एउटा रुक्मिणी माध्यमिक विद्यालय रुकुमकोट छ। घोराहीबाट मैले हिँडेर 3 दिन 4 दिनसम्म मैले हिँडेर त्यो आफ्नो विद्यालयमा पुग्ने गर्थेँ। आफ्नो सम्पूर्ण जीवनको अवधिको कार्यकालको जीवन अवधि त्यहीँ पुरा गरेँ। सरुवाको प्रयास मैले 2-3 पटक गरेँ र रुकुममा मैले राम्रो प्रतिष्ठा पनि पाएँ। त्यहाँ मैले पढाइरहेको विद्यालयमा मलाई प्रधानाध्यापकको पद पनि दियो। झा सर यहीँ हुनुपर्छ, झा सरलाई यहीँ राख्नुपर्छ भन्ने सबैको धारणा हुन्थ्यो। आउन लाग्दाखेरि तिनी विद्यार्थीहरूले तिनी कुराहरूलाई बुझेर उनीहरू रोए। उनीहरू रुँदाखेरि म पनि भावुक भएर रोएँ कि अब त यो ठाउँमा म त यति टाढा छु, अब यो ठाउँमा आउन सक्दिनँ। जुन ठाउँमा मैले आफ्नो जीवनको अन्तकालसम्म यही ठाउँमा सेवा गरेँ त्यो ठाउँमा अब म कहिले आउन सक्दिनँ भन्ने म पनि भावुक भएँ र मेरो आँखाबाट पनि आँसु आयो, म पनि रोएँ। मेरो नाम राधारमण झा हो। मेरो घर हालको नगराइन नगरपालिका वाडा नम्बर 6 लगमा गाउँमा पर्छ र म अहिले रिटायर्ड शिक्षक। अनि मेरो बुवाको नाउँ लक्ष्मीकान्त झा थियो। बुवा बितिसक्नुभयो, स्वर्गीय हुनुभयो र बुवा पनि शिक्षक नै हुनुहुन्थ्यो र म पनि शिक्षकै पेसाबाट रिटायर भएर हाल अहिले त्यतिकै अब सहयोग भोलिन्टियरको रूपमा यस विद्यालयमा काम गरिरहेको छु। म बिएससीको इक्जाम दिएर बसेको बेलामा हाम्रो एउटा मित दाई, मितेरी दाई, उहाँले मलाई रुकुम जाउँ भनेर भन्नुभयो। उहाँलाई रुकुमका विद्यालयहरूबाट साइन्स टिचर ल्याइदिनुहोस्, तपाईँ तराईको हुनुहुन्छ, तराईबाट ल्याइदिनुहोस् भनेर उहाँलाई आग्रह गरेको थियो। त्यही अनुसार उहाँले मलाई भाइ जाउँ रुकुम घुमेर आउँला, रुकुममा केही दिनको अनुभव पनि भइजान्छ शिक्षकको लागि भनेर भन्नुभयो र म उहाँकै साथमा रुकुम गएँ। 2046 सालमा म रुकुम के पुगेँ। त्यहाँ म सुरुमा अब मेरो बिएससी कम्प्लिट नभएको हुनाले अर्थात् रिजल्ट नभएको कारणले गर्दा म त्यहाँ उही बेलामा जब म रुकुममा गएको थिएँ त्यसै बेलामा त्यहाँ विज्ञापन भयो। विज्ञापन भइसकेपछि मैले त्यहाँ निवाबीको जागिरमा लागेँ। निवाबी तहमा मैले शिक्षक भएर काम गरेँ, तर पढाउने काम भने मेरो माध्यमिक तहको थियो। अनि 2046 सालदेखि मैले त्यहाँ हाल अहिले पूर्वी रुकुममा पर्छ, रुकुमकोट ठाउँको नाउँ हो। त्यहाँ एउटा रुक्मिणी माध्यमिक विद्यालय रुकुमकोट छ, अहिले नमुना माध्यमिक विद्यालय छ। त्यो पनि त्यही नमुना उतिखेर नमुना माध्यमिक विद्यालय थिएन, त्यसमा मैले के अरे विज्ञान शिक्षकको रूपमा त्यहाँ काम गर्न लागेँ र 2046 सालदेखि मैले त्यहाँ काम गर्न लागेको 2081 भदौ 5 गते, के अरे सरी भदौ 21 गते मैले त्यहाँबाट रिटायर भएको छु। बसाइको कुरो गर्दाखेरि त त्यो दुर्गम जिल्ला नै हो। दुर्गम जिल्लामा भएको कारणले गर्दाखेरि बसाइ त असाध्यै कठिन थियो। मैले घरैबाट जाँदा पनि हिँडेर जानु पर्थ्यो। मैले त्यो दाङ जिल्लाको घोराही भन्ने ठाउँ छ, घोराहीबाट मैले हिँडेर 3 दिन 4 दिनसम्म मैले हिँडेर त्यो आफ्नो विद्यालयमा पुग्ने गर्थेँ। त्यसैले बसाइको क्रम त एकदमै अप्ठ्यारो थियो। तर त्यहाँका के अरे विद्यार्थीहरू, त्यहाँका अभिभावकहरू, शिक्षकहरू मेरो क्रियाकलापले गर्दाखेरि असाध्यै सन्तुष्ट हुनुहुन्थ्यो। उहाँहरूले नछोडौँ भन्ने जस्तो लागेको थियो र उहाँहरूको माया ममताले मलाई पनि सायद फुत्किन दिएन कि जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि मैले लामो समय रुकुममै बिताएँ। आफ्नो सम्पूर्ण जीवनको अवधिको कार्यकालको जीवन अवधि त्यहीँ पुरा गरेँ। सुरुमा म अविवाहित नै थिएँ अनि पछि त्यहाँ गएर शिक्षक भइसकेपछि लगभग 1-1.5 वर्षपछि मेरो विवाह भयो। विवाह भइसकेपछि मैले आफ्नो श्रीमतीलाई पनि त्यहीँ लिएर गएँ र श्रीमती पनि केही दिन विद्यालयमा शिक्षिकाको रूपमा काम गरिन्। पछि मेरो सरुवा मैले आफैले सरुवा अर्को विद्यालयमा माग्दाखेरि मैले श्रीमतीलाई राजीनामा गर्न लगाएँ र पछि मेरो श्रीमतीको मैले त्यही काम गर्दा गर्दै ऊ बिरामी पनि भएको थियो। बिरामी भएर श्रीमतीको 65 सालमा निधन पनि भयो र मैले पछि दोस्रो विवाह पनि गरेँ।
अनि त्यहाँ बस्नु, त्यहाँ जानु र त्यहीँ टिकिरहनुको कारण चाहिँ के थियो? तपाईँ सरुवा नभएर त्यहाँ?
हजुर, सरुवाको प्रयास मैले 2-3 पटक गरेँ।
बस्नुभयो कि
अनि सरुवाको प्रयास गर्दाखेरि मबाट पैसा माग्ने गर्थ्यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, अनि त्यसपछि अब अरू ठाउँमा मिडिएटरहरूलाई कतै लगाउँथे, मलाई त्यहाँ सिफारिस गरिदिनुहोस् भन्ने पैसा माग्ने गर्थ्यो। मैले पैसा दिन्न, बरु म क्लासमा जान्छु, म अध्यापन गर्छु, मलाई एक दुईवटा घन्टी उपलब्ध गराइदिनुहोस्। विद्यार्थीले मलाई पत्याएन भने, विद्यार्थीले मलाई राम्रो मानेन भने त्यसपछि म बरु आउँदिनँ। विद्यार्थीले मलाई राम्रो मान्यो भने, विद्यार्थी मदेखि सन्तुष्ट छन् भने त्यसपछि त म पैसा दिएर किन आउँछु, आखिर म त शिक्षक हुँ, मैले त शिक्षण गर्ने हो, म त त्यतिकै बस्ने होइन भनेर मैले पैसा नदिने पक्षमा थिएँ र पैसा मागिरहेको थियो। त्यस कारणले गर्दाखेरि मैले सरुवा भएर आउन सकिनँ, तर प्रयास भने मैले एक दुईपटक गरेकै हुँ। श्रीमतीको निधन भएपछि घरमा बुढी आमा हुनुहुन्थ्यो। बुढी आमालाई अब स्याहार गर्ने कोही छैनन्। म अब आएपछि मसँगै बस्नुहुन्थ्यो। म आएपछि अब सजिलो हुन्छ कि आमालाई भनेर मैले आउन खोजेको विद्यालय नगराइन, श्री राजेश्वर निधि माध्यमिक विद्यालय नगराइनमा आउन खोजेको थिएँ, तर त्यहाँ भएन। त्यतिखेर फेरि सिट पनि खाली थियो र मैले त्यहाँबाट शिक्षा विभागबाट मैले काज सरुवा लिएर पनि आएको थिएँ। अन्ततः मलाई त्यहाँ हाजिरी हुन दिएनन्। अनि पछि 3 महिनाको काज सरुवा हुन्छ, 3 महिनाको काज सरुवा मैले जनता माध्यमिक विद्यालय देपुरामा बसेर काम गरेँ र मैले कतै ठाउँ पाउन सक्ने अवस्था देखिएन। पछि केही दिन मैले कन्टिर झा माध्यमिक विद्यालय के अरे बभनगामामा पनि त्यहाँको अध्यक्षसँग कुरो गरेर मलाई यहाँ ल्याइदिनुहोस् भनेर भनेको थिएँ। उहाँले पनि हुँदैन भनेर भन्नुभयो। पैसाको कुरोकानी त्यहाँ अब अलिकता के के कुरो उठेको थियो। अनि त्यसपछि मैले अब फिर्ता भएर पुनः मैले रुकुममै गएँ र रुकुममा मैले राम्रो प्रतिष्ठा पनि पाएँ। त्यहाँ मैले पढाइरहेको विद्यालयमा मलाई प्रधानाध्यापकको पद पनि दियो। मैले लामो समयसम्म प्रधानाध्यापकको पदमा रहेर कामकाज पनि गरेँ। अनि त्यसपछि त्यहाँका विद्यार्थी, त्यहाँका अभिभावक, त्यहाँका समाज सबै मदेखि उत्साहित थिए। मलाई झासर भनेर बढी चिन्ने, नामबाट भन्दा पनि मलाई झासर भनेर बढी चिन्ने गर्थ्यो र झासर यहीँ हुनुपर्छ, झासरलाई यहीँ राख्नुपर्छ भन्ने सबैको धारणा हुन्थ्यो।
कति पैसा तिर्नुपर्छ वा के छ जो प्रक्रिया चाहिँ?
व्यवस्थापन समितिले एकातिर फर्किने, हेडमास्टर अर्कोतिर फर्किने, अनि त्यसपछि समिति अर्कोतिर जाने, कोही अब व्यक्तित्व छन् भने त्यो व्यक्तित्वमा नेताहरूको तानातान हुने, कसको लगाव त्यहाँ बढी छ त्यस्तो किसिमले हुने र त्यसले गर्दाखेरि शिक्षकको सरुवा भनेको असाध्यै जटिल थियो। एकदमै जटिलताकै बावजुद पनि अब त्यहाँ सरुवा हुन सक्दैनन् मान्छेको, एकदमै जटिल अवस्था थियो। तर अहिलेको जुन वर्तमानमा त्यतिखेर जुन अहिले शिक्षा मन्त्रालयबाट जुन आएको एउटा प्रावधान छ त्यो अनुसारले अहिले अलिकता सजिलो भएको छ।
यो पैसाकै लेनदेनमा चाहिँ कति पैसा तिर्नुपर्छ, के छ यो आर्थिक?
उतिखेर 2 लाखदेखि लिएर 3 लाखसम्मको माग गरिराखेको थियो, मैले दिन मानिनँ। शिक्षक भएर जहाँ पनि काम गर्नुपर्ने हुन्छ, आखिर धनुषामा आएर पनि मैले विद्यालय जानै पर्ने हुन्छ, मैले पढाउने काम गर्नै पर्ने हुन्छ भने त पैसा तिरेर किन जाने, बरु अब नेपालमा जहाँ भए पनि नेपालमै शिक्षक छु, नेपालकै शिक्षक छु, नेपालकै विद्यार्थीहरूलाई मैले पढाइराखेको छु, नेपालकै जनतालाई शिक्षित बनाइराखेको छु भने ठिकै छ। बरु मलाई दुःख हुन्छ भने दुःख होस्, अब कम्तीमा पिछडिएको जिल्लाका मान्छेहरूले के अरे शिक्षित हुन्छन् भने यतिको होस् भनेर मेरो मनमा भावना आयो र त्यसपछि मैले सरुवा गराएर आउन मानिनँ। यो शिक्षण पेसा भनेको असाध्यै राम्रो पेसा हो र जुन पेसा हामी अँगाल्छौँ त्यो पेसामा हामी नै सबभन्दा पहिला आफ्नो दायित्व बुझ्नुपर्ने हुन्छ र त्यो दायित्व बुझेर हामीले शिक्षण पेसामा लाग्यौँ भने हामी शिक्षक हौँ, शिक्षण पेसामा लाग्नुपर्छ भने असाध्यै राम्रो पेसा छ। र सफल शिक्षक उही हुन्छन् जसले कक्षा कोठामा गएर विद्यार्थीको मनोभावना बुझेर अध्यापन गर्छन्, त्यही शिक्षक नै सफल शिक्षक हुन्छ। विद्यार्थीको मनोभावनाको विपरीतमा अनि त्यसपछि त्यहाँका जुन पाठ्यक्रम छ पाठ्यक्रमको विपरीतमा हामीले गयौँ भने त सफल शिक्षक हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि म सबैजनालाई आग्रह के गर्छु, तपाईँहरू शिक्षक बन्नुहोस्, एकदम राम्रो कुरो हो, राम्रो पेसा हो, एकदम राम्रो पेसा छ, प्रतिष्ठित पेसा छ, सम्मानित पेसा छ। यो पेसामा सबैजनाले लाग्नुहोस् र यो पेसालाई एकदमै मर्यादित बनाउनुहोस्। तपाईँहरू पनि जहाँ हुनुहुन्छ एक दुईजना शिक्षकहरूको कारणले गर्दाखेरि यो पेसालाई कसै कसैले बदनाम भने तापनि यो पेसा बदनामी पेसा होइन, यो पेसा असाध्यै राम्रो पेसा छ। यो पेसामा हामीले पूर्ण रूपमा लाग्नुपर्छ, लगनशीलताको साथ लाग्नुपर्छ। एकदम राम्रो पेसा छ, उहाँहरूलाई धन्यवाद छ यो पेसामा प्रवेश गर्ने।
तर शिक्षकहरू चाहिँ राजनीतिमा धेरै लागे, शिक्षकहरूको आफ्नै आफ्नै उनीहरूको राजनीतिक आस्था हुँदो रहेछ, त्यो राजनीतिक आस्थाको कारण चाहिँ पढाइमा भन्दा राजनीतिमा बढी लागे भनेर आरोप पनि छ नि।
यो धेरै जसो शिक्षकलाई बदनाम गर्ने कुरो मात्रै हो।
तर केही कुरा त छ, फेरि केही त सत्यता छ, तर केही अंश मात्रै केही सत्यता भनेको अब त्यही केही शिक्षकहरूले जो राजनीतिप्रतिको आस्था राखेका हुन्छन्, आस्था मात्रै होइनन्, उनीहरू पूर्ण रूपमै पूर्णकालीन शिक्षक त्यो पार्टीको कार्यकर्ता हुन्छन्।
के छ सत्यता त्यो भनिदिनु न।
तिनीहरूले अब अध्यापनको भन्दा बढी समय उतातिर दिइराखेको हुन्छन्, नेताको कुरो सुन्ने, नेताको कुराहरू ल्याउने अनि उनको कुरोलाई फलो गर्ने, यस्ता कुराहरू भइराखेको हुन्छ। पहाडको शिक्षकहरूमा के छन् भने बोर्डिङ विद्यालयहरू भएनन् र यातायातको असुविधा अलिक कम भएको कारणले गर्दाखेरि शिक्षक विद्यालयमा आयो भने त्यसपछि बाहिरिने अनि त्यसपछि अन्यत्र जाने काम अलिक कमै हुन्छ। त्यसले गर्दाखेरि अब त्यही एउटा मैले भिन्नता देखाएको छु र अरू खासै त्यस्तो त अब केही छैनन्। यता त अब सुविधाजनक भएको हुनाले अब यता पनि पढाउने उता पनि पढाउने त्यस्तो किसिमले भइराखेको हुन्छन्, विभिन्न ठाउँमा जाने त्यस्तो किसिमले भइराखेको छ। अरू हेपिएको जस्तो भावनात्मक रूपमा शिक्षालाई अब बढ्न नदिने जस्तो भावना मैले सङ्घीय सरकारमै देखेको छु। यो कुरो सर्दै आएको छ स्थानीय सरकारमा पनि। अब शिक्षकलाई जस्तै 4 महिनामा तलब दिनु, 3 महिनामा तलब दिनु, मन्थली अब तलब नदिनु, यो पनि एउटा समस्या हो। किनभने अब काम गर्दाखेरि अनि त्यसपछि पढाउँदाखेरिको के अरे काम गर्दाखेरि अब चाहिने तलबहरू समयमा भएनन् भने उनलाई उधारो दिने, उनलाई खानापिना गर्ने, अब सबै किसिमका हामी हुन्छौँ, सबै वर्गका मान्छे शिक्षक छौँ, अब सबैलाई पुगिराखेको हुन्छ भने पनि छैनन्, धेरैलाई समस्या हुन्छ। तर अब यो 4 महिनामा तलब दिने भन्ने जस्ता जुन समस्याहरू राखेका छन्, सबभन्दा पहिला त सरकारले अब यसमा विभेदीकरण गरेका छन्। र अर्को कुरो फेरि अब यहाँ पालिकामा अधिकार दिइसकेपछि पालिकाका स्थानीय व्यक्तिहरूले के गर्छन् भन्ने अब यहाँ खास गरी अब त्यसमा भएका पालिका सरकारहरूलाई भनौँ, पालिका सरकारहरूले के गर्दैछन् अब आफू आफूमा लड्ने, किनभने अब पालिका सरकार त एउटै व्यक्तिको त हुँदैनन्, अनि आफू आफूमा लड्ने, अनि त्यसपछि अब उनले आफ्नो काम योजना अनुसारले नगर्ने, जसको मार खेप्नुपर्ने अब शिक्षकलाई भएको छ, शिक्षकले मार खेपिराख्नुपर्ने छ। अब ज्वलन्त उदाहरण हामीले धेरै पालिकाहरूमा त्यस्ता देखेका छौँ। 6 महिनासम्म शिक्षकले तलब पाएको छैनन्। अब त्यो सबै पक्ष हो, यसमा कुनै पार्टीको त व्यक्तिगत पार्टीको छैनन्, सबै पक्षका शिक्षकहरू छन्, सबै शिक्षकहरूलाई यो मार परेको छ। र शिक्षकहरूले अब यसमा अब हामी त तलब पाउँदैनौँ, पढाउन जाँदैनौँ भनेर अब त्यो गरिराखेका छन्। अब यो मार कसलाई पर्यो त विद्यार्थीलाई पर्यो। अब यसरी विद्यार्थीहरू पनि त्यसबाट प्रभावित भएका छन् र यो पढाउने काममा अब त्यस्तो किसिमले अब एउटा हजुरले जुन भन्नुभएको थियो यो शिक्षाको यो तराईतिर किन खस्किँदै गएको छ, एउटा कारण त्यो पनि हुनसक्छ। पहाडमा मैले देखेँ अब स्थानीय सरकार जुन छ त्यो विभिन्न दलहरूको मिलेर बनेको छ, तर यस्ता कामहरूमा उनीहरू पछाडि पर्दैनन्, उनीहरू अगाडि नै हुन्छन्। यो भिन्नता भने मैले देखेको छु। त्यस्तो आउन लाग्दाखेरि तिनी विद्यार्थीहरूले तिनी कुराहरूलाई बुझेर उनीहरू रोए। उनीहरू रुँदाखेरि म पनि भावुक भएर रोएँ कि अब त यो ठाउँमा म त यति टाढा छु, अब यो ठाउँमा आउन सक्दिनँ, जुन ठाउँमा मैले आफ्नो जीवनको अन्तकालसम्म यही ठाउँमा सेवा गरेँ त्यो ठाउँमा अब म कहिले आउन सक्दिनँ भन्ने म पनि भावुक भएँ र मेरो आँखाबाट पनि आँसु आयो, म पनि रोएँ। म सबभन्दा बढी त्यहाँका व्यवस्थापन समिति अध्यक्ष मोतीराम रोका, उहाँ असाध्यै मलाई सहयोग गरेको। म प्रभाव भएको बेलामा उहाँ मसँग एकदमै कोअर्डिनेसन गर्ने र हामी दुईटाले एकदमै कोअर्डिनेसन गरेर अनि त्यसपछि काम गर्थ्यौँ। त्यसले गर्दाखेरि उहाँलाई म असाध्यै सम्झिराखेको छु। अनि त्यसपछि दोस्रोमा मैले त्यहाँका पूर्व मभन्दा पहिलाका शशिराम सरलाई मैले सम्झिराखेको छु। शशिराम विश्वकर्मा हुनुहुन्थ्यो, मभन्दा पूर्व उहाँ नै हुनुहुन्थ्यो। उहाँले पनि अहिले पनि उहाँ हुँदै हुनुहुन्छ। उहाँसँग पनि मेरो एकदमै राम्रो थियो, उहाँले एकदमै सहयोग गर्नुहुन्थ्यो। त्यसपछि अब शिक्षकमा चन्द्रबहादुर परियार, चन्द्रबहादुर परियार जो अहिले हाल म आउँदाखेरि उहाँलाई मैले निमित्त दिएर आएँ, निमित्त प्रधानाध्यापक हुनुभयो र हाल प्रधानाध्यापक पनि कन्फर्म हुनुभयो उहाँ भन्ने अब सुन्या हो। त्यसपछि एउटा चक्रबहादुर भण्डारी सर, भागीराम भण्डारी सर र शिव भण्डारी सर, उहाँहरूले असाध्यै मलाई सहयोग गर्नुहुन्थ्यो। टाढा छ त्यसैले हो, नत्र मनमा त आउँछन् म फलानुलाई भेटेर आउँ, फलानुलाई भेटेर आउँ भनेर जस्तो मनमा लाग्छ मलाई।
विद्यार्थीहरू भेट्नुहुन्छ कि हुन्न?
हजुर हजुर, विद्यार्थीहरू भेट्छन्। प्रायः विद्यार्थीहरूले मलाई अनलाइनमा पनि अब कुरो गर्छन्, कोही कोहीले फोन पनि गर्छन्, कोही कोहीले मेसेज पनि गरेका हुन्छन्, विद्यार्थीहरूले फोन गर्छन्।
द्वन्द्वकालको समयलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
द्वन्द्वकालको समयमा अलिकता कठिन परिस्थिति थियो। अब कसको पक्षमा लाग्ने, राज्य पक्षले एकातिर अनि त्यसपछि उतिखेरका विद्रोही पक्षले एकातिर, दुई किसिमका दुई पक्षधर थिए। उनीहरूले आएर उता हाम्रो कुरो उतातिर तिमीहरूले गर्छौ, उतातिर मिल्या छौ भनेर भन्नुहुन्थ्यो भने उनीहरूले आएर हाम्रो कुरो तिमीहरूले उतातिर गर्छौ, तिमीहरूले हामीलाई सहयोग गरिदिनु, सरकारको मान्छे तिमीहरू पनि हो, सहयोग गरिदिनु भनेर भन्थ्यो। तर हामीले चुप लाग्थ्यौँ।
यताको कुरो उता पनि गरिदिन्थ्यो, उताको कुरो यता पनि गरिदिन्थ्यो। देखेको छु तर नदेखेको जस्तो गर्थेँ, सुनेको छु नसुनेको जस्तो गर्थेँ। अनि त्यसपछि केही कसैले केही बोल्यो भने आफूले त जानेको छु बुझेको छु तर नबोल्या जस्तै गर्थेँ। यसरी अब त्यहाँको समय कटाएर जस 10 वर्ष जनयुद्धको बेलामा हामीले यसरी नै अब त्यहाँको समय कटायौँ। यो सबै शिक्षकहरूमा, प्राय शिक्षकहरूमा यस्तो थियो। म शिक्षक भएँ भनेर एकदमै उत्साहित भएको थिएँ। पछि अरूसँग कम्पेयर गर्दाखेरि अरू अब जस्तै निजामती कर्मचारीहरू हुन्थ्यो, हाम्रो साथीहरू अब त्यहीँ अब बस्दाखेरिको साथीहरू हुन्थ्यो, त्यहीँ काम गर्ने, उनीहरूको स्यालेरी र हाम्रो स्यालेरीलाई हेर्दाखेरि फरक हुन्थ्यो। किनभने पहाडमा बसेर उनीहरूले दुर्गम भत्ता खाने अनि हामीलाई दुर्गम भत्ता दिइदिन्थ्यो, धेरै तलबको फरक भइजान्थ्यो। त्यतिखेर मैले किन यो पेसामा लागेँ भनेर जस्तो लाग्थ्यो। तर पछि मैले यो पेसा भनेको त एकदमै प्रतिष्ठित पेसा रहेछ, यो पेसा भनेको त आफूले निर्माण गर्ने, देश विकास गर्न सक्ने सक्षम नागरिक निर्माण गर्ने पेसा रहेछ भन्ने मेरो मनमा आयो। त्यस कारणले गर्दाखेरि मैले यो पेसा नछोडिकन म अर्को ठाउँमा जाँदै गइनँ, यो पेसामै मैले रहिरहेँ। मलाई यो पेसा असाध्यै मन पर्यो। तर अब कुरो रह्यो सुरु सुरुमा त यति प्रविधिहरूको विकास भएको थिएन। प्रविधिको विकास नभएको कारणले गर्दा अब एउटा ढुङ्गाको त्यहाँ बोर्ड हुन्थ्यो, मैले पढाउने विद्यालयमा ढुङ्गाको बोर्ड राखिन्थ्यो। ढुङ्गाको बोर्डमा त्यहीँ अब खानीबाट ल्याएको पत्थर जसलाई चकको रूपमा हामीले प्रयोग गर्थ्यौँ। पछि पछि त प्रविधिको विकास हुँदै गयो। प्रविधिको विकास हुँदै जाँदाखेरि त म आफै स्वयं जब प्रधानाध्यापक भएँ अनि मेरो विद्यालयमा 8वटा स्मार्ट बोर्डहरू राखिएको थियो। अब स्मार्ट बोर्डमा पढाउने भने त प्रविधिको विकास हुँदैछन्, यो शिक्षण पेसा असाध्यै राम्रो हुँदैछ र एकदमै अब लाग्ने आफूले लागेको पेसामा एकदमै इमान्दारी साथ लाग्यो, आफ्नो कर्तव्यनिष्ठ भएर लाग्यो भने यो पेसा असाध्यै राम्रो छ। जुन विद्यालयबाट म रिटायर भएको छु त्यो विद्यालयमा 27 वर्ष 6 महिना मैले काम गरेँ। 27 वर्ष 6 महिना काम गर्दाखेरि सुरुमा जाँदाखेरि विद्यार्थीको सङ्ख्या, भवनहरू यिनी सबै एकदमै कम थियो, साधारण थियो भने पछिल्लो चरणमा आएर हाम्रो विद्यालय, अब त्यो विद्यालय जुन थियो त्यो विद्यालय नमुना विद्यालय, यो के अरे 222 विद्यालयहरू त्यहाँ छनौट भएको थियो राज्यमा, जसमध्ये एउटा त्यो विद्यालय पनि छनौट भएको हो र नमुना विद्यालय थियो। भवनहरू पनि प्रशस्त छ, शिक्षकहरू पनि छन्, विषयगत शिक्षकहरू, नत्र पहिला विषयगत शिक्षकहरू पनि थिएन, विषयगत शिक्षकहरू पनि छन्। अहिले विद्यार्थी सङ्ख्या पनि भन्ने हो भने पहाडमा त्यत्रो विद्यार्थी सङ्ख्या थोरै थोरै विद्यालयमा हुन्छन्, लगभग पुग्न पुग 1500-1600 विद्यार्थी छन् त्यहाँ, 1500 जति विद्यार्थी छन् त्यहाँ। यसरी शिक्षक सङ्ख्या पनि 36 जनाको, हाम्रो 36-37 जनाको स्टाफ थियो, त्यस्तो विद्यालय थियो।
त्यहाँको सबै यो 27 वर्ष अवधिलाई सम्झँदा सबभन्दा कठिन समय, सबभन्दा एकदमै नमिठो समय कुन थियो तपाईँको लागि?
त्यो जनयुद्धको 10 वर्षको समय जुन दिन एक दिन के भएछ, त्यहाँ सेनाहरू गएका छन् र माओवादीहरूको के अरे बैठक बसिरहेको थियो। त्यो बैठक बसिरहेको बेलामा त्यहाँ युद्ध के अरे द्वन्द्व भयो अनि त्यसपछि त्यसमा दुईजना मान्छे मऱ्यो। सामनेमा मान्छे मरेको देख्दा र त्यो पनि फेरि मेरो पूर्व विद्यार्थी नै थियो, त्यसले गर्दाखेरि बडो अप्ठ्यारो लागेको थियो त्यो दिन। त्यो सबभन्दा कठिनको समय थियो।